एकै क्लिकमा सयौं हजारौं व्यक्तिहरूलाई अथवा अभिभावकहरूलाई उनीहरूको नाम ठेगाना सहित चाहिँ कसरी पत्र काट्न सकिन्छ भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। कहिलेकाहीँ चाहिँ हामीले स्कुलमा विभिन्न अभिभावक भेला गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ विभिन्न प्रोग्राम सेड्युलहरू गर्नुपर्ने हुन्छ। त्यतिखेर धेरै व्यक्तिहरूलाई चाहिँ पत्र काट्नुपर्ने हुन्छ। त्यो बेला हामीले एउटा पत्र त निकाल्छौँ अनि सबैलाई हातैले नाम लेखेर गर्दा धेरै अभिभावकहरूको नाम हुनसक्छ अथवा कहिलेकाहीँ त हजारौँ 2000सम्म अभिभावकहरू हुनुहुन्छ। त्यस्तो अवस्थामा धेरै लामो लिस्ट अनि तलमाथि कोही छुट्यो अथवा कसैको चाहिँ डबल भयो, त्यस्तो अवस्था पनि हुनसक्छ। र त्यो समस्यालाई चाहिँ म आज सल्भ गर्ने गरी चाहिँ कसरी एकैचोटि चाहिँ हामीले धेरैजना अभिभावक अथवा व्यक्तिहरूलाई पनि उनीहरूको नाम ठेगाना सहित पत्र काट्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ आउनुभएछ भने यस च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हजुर, जसको लागि तपाईहरुले सबैभन्दा सुरुमा एउटा पत्र बनाउनु पर्ने हुन्छ र त्यो पत्र बनाइसके पश्चात तपाईहरुले चाहिँ पत्र र अर्कोमा चाहिँ कसलाई पठाउने उहाँहरूको नाम र ठेगानाको एउटा लिस्ट तयार गर्नुपर्ने हुन्छ। यहाँ म दुईटै कुराहरू चाहिँ देखाउन गइरहेको छु। जस्तै मैले यहाँनिर एउटा विद्यालयको पत्र बनाएको छु। यहाँ विद्यालयको नाम अनि त्यस पछाडि श्रीमान र कसलाई पठाउने हो त यो पत्रको, उहाँलाई पठाउनेको नाम राख्नु पर्यो। त्यस पछाडि उहाँको यहाँनिर एड्रेस रहन्छ। अनि यस्तै तरिकाले अब के विषयमा पठाउने हो, अभिभावक भेला अथवा वार्षिक उत्सव, विभिन्न कुराहरू जेमा चाहिँ पठाउन आँट्नु भएको त्यसको बेहोरा चाहिँ यो पत्रमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी मैले यहाँ एउटा नमुनाको लागि चाहिँ थोरै यहाँ अभिभावकको नामहरू राखेको छु। यस्तै गरी तपाईहरुले सुरुमै चाहिँ आफ्नो विद्यालयमा रहेका सम्पूर्ण विद्यार्थीहरूको चाहिँ अभिभावकको नामहरू एउटा केहीमा चाहिँ टाइप गरेर राख्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ सबै तपाईहरुले कक्षा यतिको कक्षाको विद्यार्थीको भनेर अनि अर्कोचोटि कक्षा चेन्ज गरेर पास भएको विद्यार्थीको त्यसरी नै पनि तपाईहरुले सधैँभरि चाहिँ यो चाहिँ अभिभावकको नामावलीहरू चाहिराख्ने हुन्छ। त्यसरी चाहिँ यसरी तयार गर्नुहोला। अब यी दुईटा यति कुरा तयार गरिसके पश्चात अब चाहिँ म यहाँ कसरी बनाउन सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु, जसमा तपाईहरुलाई यहाँ धेरैवटा यहाँनिर अप्सनहरू रहेका छन्। त्यो अप्सन मध्ये तपाईहरुले यहाँ सबैभन्दा सुरुमा हेर्नुहोला, सबैभन्दा सुरुमा रहेको छ होम, इन्सर्ट अनि पेज लेआउट गर्दै यस्ता विभिन्न ट्याबहरू रहेका छन्। यो ट्याबहरूमध्ये तपाईहरुले यहाँ मेलिङ्स भन्ने ट्याबमा चाहिँ क्लिक गर्नुहोला। यो मेलिङ्स भन्ने ट्याबमा क्लिक गरिसके पश्चात अब यतातिर सबै कुरा हाइड भएको छ। यहाँ दुईवटा कुराहरू देखाउँछ, स्टार्ट मेल मर्ज र सेलेक्ट रिसिपिएन्ट्स भनेर दुईवटा कुरा देखाउँछ। त्यसमा चाहिँ तपाईहरुले सबैभन्दा सुरुमा यो स्टार्ट मेल मर्जमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ क्लिक गरिसकेपछि तपाईँले अब मेल गर्ने अथवा के के गर्ने भन्ने यहाँ विभिन्न अप्सनहरू आउँछ। त्यो मध्ये चाहिँ अब मैले चाहिँ यहाँ लेटर बनाउन खोजिरहेको छु। त्यसको लागि सबैभन्दा सुरुमा यहाँ लेटर्स भन्नेको अप्सनमा ट्याक्क क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि रेसिपिएन्ट्समा यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पश्चात अब तपाईँहरूले चाहिँ टाइप न्यू लिस्ट अथवा युज एक्जिस्टिङ लिस्ट भन्ने कुराहरू यहाँ विभिन्न अप्सन देखाउँछ। तपाईँहरूले पहिले नै तयार पार्नु भएको छ भने त हामीले अब युज एक्जिस्टिङ लिस्ट गर्ने हो, अथवा तपाईँले अब भर्खर फेरि अभिभावकको नामहरू टाइप गर्दै हुनुहुन्छ भने थोरै छ भने त यो टाइप न्यू लिस्टबाट पनि गर्न सकिन्छ। तर हामीले धेरै अवस्थामा अथवा झुकिन सक्छ, त्यो कारणले पहिला नै तपाईँहरूले एउटा एक्सेल फाइल चाहिँ तयार गर्नुहोला। जसको लागि चाहिँ यहाँ युज एक्जिस्टिङ लिस्टमा यहाँ ठ्याक्क क्लिक गर्नुहोला। यदि क्लिक गरिसकेपछि अब तपाईँले त्यो डकुमेन्ट अघि बनाएको लिस्टलाई चाहिँ कहाँ राख्नुभएको छ त्यसलाई चाहिँ यहाँ खोजेर ल्याउनु होला। यहाँ मैले डेस्कटपमा चाहिँ न्यू फोल्डरमा यहाँ प्यारेन्ट्स लिस्ट भन्ने ठाउँमा यहाँ राखेको थिएँ। यसमा यति क्लिक गरिसकेपछि यसलाई ट्याक्क ओपन गरिदिने हो। अब यो ओपन गरिसकेपछि उसले सिट्सहरू सोध्छ, सिट 1, सिट 2, सिट 3मा कुनमा चाहिँ छ तपाईँहरूको। जस्तै एक्सेल फाइल गर्ने बित्तिकै हामीले एउटा ब्ल्याङ्क फाइल खोल्ने बित्तिकै सिट तिनवटा सिटहरू खोलिन्छ। त्यो कारणले त्यसमा अरू सिटहरू नहटाएको कारणले यसले तिनटै सिटहरू यहाँ देखाइरहेको छ। यो मध्ये चाहिँ मैले के गर्ने भन्दा फर्स्ट सिटमा चाहिँ यहाँ रहेको छ मेरो डकुमेन्टमा चाहिँ फर्स्टमै यहाँनिर क्लिक गर्ने हो। अब यति गरिसके पश्चात तपाईँहरूले अब यहाँ हेर्नु होला श्रीमान डट यति ज्यू, अनि त्यस पछाडि यहाँनिर उहाँको नाम आउनु पर्यो र दोस्रो स्टेपमा चाहिँ के आउनु पर्यो भन्दा उहाँहरूको ठेगाना चाहिँ आउनुपर्ने हुन्छ। अब जुन ठाउँमा ल्याउनु पर्ने हो त्यसमा तपाईँले यहाँ कर्सरलाई यहाँ क्लिक गरेर राख्नु होला। अब यति गरिसके पश्चात फेरि तपाईँहरू यहाँ विभिन्न अप्सनहरू मध्ये छ, यो विभिन्न अप्सनहरू मध्ये तपाईँहरूले यहाँ इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सनमा यहाँ क्लिक गर्नुहोला। यो इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सनमा क्लिक गरिसके पश्चात यहाँ विभिन्न यहाँनिर अप्सनहरू देखाउने गर्दछ। यो अप्सन मध्ये अब यहाँ चाहिँ यो अङ्ग्रेजीमै नाम भएको भए चाहिँ ठ्याक्कै त्यहाँ तपाईँले माथि जे लेख्नुभएको त्यो कुरा देखाउँछ, तर यहाँ चाहिँ हामीले नेपालीमा भएको कारणले यहाँ अङ्ग्रेजीमा देखाएको कारणले यसरी विभिन्न यो जस्तो कुरा देखिएको छ। यो भनेको चाहिँ हाम्रो सुरुको लिस्ट हो अनि दोस्रो लिस्ट हो। सुरुमा हामीले के लेखेका छौँ भन्दा अभिभावकको नाम भनेर लेखेका छौँ। यसमा ठ्याक्क क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै चाहिँ यहाँनिर हाम्रो यहाँ तल चाहिँ गएर अभिभावकको नाम भनेर यहाँ आइसक्यो। अभिभावकको नाम। अब तल्लो ठाउँमा हामीले के राख्नु पर्यो भन्दा एड्रेस राख्ने उहाँहरूको। फेरि इन्सर्ट मर्ज फिल्डमै जाने, यो तल्लो चाहिँ एड्रेस हो, यहाँनिर ठेगाना भनेर यहाँ क्लिक गरिसकेपछि यसरी आउँछ। अब यसरी आइसके पश्चात हाम्रो के हुन्छ त भन्दा यहाँ नाम देखाउँछ र एड्रेस यसरी देखाउँछ। तपाईँहरूको लेटरको विवरण यहाँ छँदैछ। अब यति गरिसकेपछि हामीले यो गरेको कुरा भयो भएन भन्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर प्रिभ्यू रिजल्ट्स भनेर यहाँ पनि देखेको छ। यो प्रिभ्यू रिजल्टमा क्लिक गर्नुहोला। यति गरिसके पश्चात चाहिँ मैले जुम इन जुम आउट गर्दा अलिकति यो गरेको थिएँ। ल, अब यति गरिसकेपछि यहाँ हेर्नु होला, तपाईँहरूको चाहिँ यहाँनिर नाम अलि देखाउँछ। त्यस पछाडि अब यो 1 पेज भयो। अब यहाँनिर अर्को यसमा 2 गरेर हेर्नुभयो भने यहाँ हेर्नु त ठ्याक्क नाम पनि अर्को चेन्ज हुन्छ, तलतिर एड्रेस पनि चेन्ज भयो। यसको गर्दा यति भयो। अब यहाँ तपाईँले जे जे राख्नुभएको छ अहिलेको लिस्टमा यसरी नै तेस्रो गर्नु भने यसरी हुँदै हुँदै जान्छ। तपाईँले अब जति सयौँ हजारौँ जहाँ जतिको गरे पनि एकै क्लिकमा चाहिँ अब के हुने भयो भन्दा काम हुने भयो। अब यसको लागि तपाईँहरूले अब फेरि यसलाई चाहिँ अब यति गरिसके पश्चात तपाईँहरूले यहाँनिर फिनिस एन्ड मर्ज भन्ने यहाँनिर अप्सन छ अर्को, यसमा जानु होला। यहाँ ट्याक्क क्लिक गर्ने। त्यस पछाडि चाहिँ अब एडिट इन्डिभिजुअलहरू गर्ने हो कि प्रिन्ट डकुमेन्ट गर्ने हो कि अब इमेलहरू सेन्ड गर्ने हो भने यहाँ म्यासेज गर्ने हो भने यो कुरा देखाएको छ। अब हामीले त प्रिन्ट गर्न खोजेको भने प्रिन्ट डकुमेन्टमा जानु होला। प्रिन्ट डकुमेन्टमा गइसकेपछि तपाईँले अब अल गर्ने हो, यहाँ भए जति सबै लिस्टमा जति आएको छ 10-12वटा अथवा तपाईँले 50-60 जति गर्नुभएछ त्यो सबै एकैचोटि प्रिन्ट गर्ने हो भने अलमा गएर प्रिन्ट गर्नु होला। अथवा तपाईँले धेरै गर्दा काहीँ कुरा बिग्रिन सक्छ अथवा केही हुन्छ भन्ने त्यस पछाडि करेन्ट रेकर्ड गर्दा नि अब एउटा एउटा हुन्छ। यो फ्रमबाट गर्न सक्नुहुन्छ, फ्रम 1 to 5 अथवा 10। ल 1 to 5 भनेर मैले ओके गरिदिइसके पश्चात चाहिँ तपाईँले 1 देखि 5वटा चाहिँ लेटरहरू आउँछ, सबैको नामहरू छुट्टा छुट्टै अवस्थामा चाहिँ आउने गर्दछ। यसमा ओके गर्नुहोला। त्यस पछाडि तपाईँहरूको अब यहाँ प्रिन्टर के छ त्यो प्रिन्टरलाई चाहिँ सेलेक्ट गरेर यहाँ ओके गरिसकेपछि अब 5वटा चाहिँ कुराहरू चाहिँ यहाँ देखाउँछ। मैले किन भन्दा फ्रम 1 to 5 गरेर चाहिँ सेलेक्ट गरेको थिएँ। अब यस्तै तरिकाले तपाईँले एकैचोटि सबैको पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ काम लाग्ने उपयोगी जानकारी हो। कहिलेकाहीँ चाहिँ हामीले धेरै ठुलो सङ्ख्यामा चाहिँ कार्यक्रमहरू गर्छौँ अनि सबैलाई सर्टिफिकेटहरू दिनुपर्ने हुन्छ। सर्टिफिकेटको चाहिँ बेहोरा त सबैको एउटै हुन्छ, एउटै कार्यक्रममा रहेको यही कार्यक्रममा यतिदेखि यति समयको कार्यक्रममै तयार भएको बेहोरा हुन्छ, तर त्यहाँ उहाँहरूको नाम फरक हुन्छ, त्यसबाट एड्रेस फरक राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई यो एकदमै उपयोगी चाहिँ जानकारी हुने गर्दछ। यसको लागि चाहिँ अब हामीले सबै कुराहरू गर्ने यसरी नै हो। हामीले जुन जुन ठाउँमा अब तल यहाँ यो लेटरको चाहिँ कुनै ठाउँमा यता तलतिर पनि विवरण त्यसरी चाहिँ नाम छ उहाँको र चेन्ज गर्नु पर्यो भने त्यसरी नै गर्ने हो। अब माथि नै हामीले एक्सेल लिस्ट बनाउने हो। त्यस पछाडि यो ठाउँमा जुन ठाउँमा कर्सर राखेर चाहिँ हामीले यहाँनिर फिल्ड गर्ने, इन्सर्ट मेल मर्ज गरिन्छ अथवा इन्सर्ट मर्ज गरिन्छ, त्यसबाट चाहिँ सबै त्यही ठाउँमा चाहिँ चेन्ज हुँदै जान्छ। यहाँ जसरी अघि नामावली आयो त्यही तरिकाले चाहिँ चेन्ज हुन्छ र यो तरिकाले चाहिँ हामीले कामहरू गर्न सकिन्छ। हवस् त, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाई।